गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै welcome छ। साथीहरू, आज म तपाईहरूलाई मोबाइलको डाटा केबल, तपाईको चार्जरको डाटा केबल तपाईको लुज भयो भने तपाई कसरी घरमा रिपेयर गर्न सक्नुहुन्छ र घरमा तपाई कसरी बनाउन सक्नुहुन्छ भन्ने बारेमा आज तपाईहरूलाई यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई बताउन गइरहेको छु। साथीहरू, तपाई पनि मोबाइल चार्ज गर्दा तपाईको चार्जर पिन लुज हुन्छ भनेपछि तपाई घरमा कसरी रिपेयर गर्न सक्नुहुन्छ भन्ने बारेमा म आज तपाईहरूलाई देखाउन गइरहेको छु। साथीहरू, तपाईले जस्तै अब यसरी तपाईले चार्ज हाल्नुभयो हैन, यसरी चार्ज कनेक्ट गर्नुभयो र अब तपाईले मोबाइलमा यसरी चार्ज लगाउँदा, यहाँ हेर्नुहोस्, यसरी चार्ज लगाउँदा यो पिन चाहिँ यहाँ हेर्नुहोस्, मोबाइलको पिन चाहिँ एकदम के भइरहेछ, यसरी हेर्नुहोस्, यो लुज भइरहेछ। यसरी लुज भइरहेछ भने तपाई घरमा कसरी रिपेयर गर्न सक्नुहुन्छ? यदि तपाईले चार्जर हाल्नुभयो, तपाईको चार्जर पिन चाहिँ बराबर कनेक्ट भइरहेछ छैन, यसरी लुज भइरहेछ। यहाँ हेर्नुहोस्, मैले बटन पनि दबाएँ, हेर्नुहोस् यसरी लुज भइरहेछ। चार्ज हाल्दा यसरी लुज भएपछि तपाईको चार्जर, मोबाइलको चार्जिङ कनेक्टर पनि सही छ, तर तपाईको चार्ज डाटा केबलको पिन चाहिँ एकदम लुज भएको छ। साथीहरू, तपाई यसलाई सजिलैसँग घरमा रिपेयर गर्न सक्नुहुन्छ। तपाईले यहाँ हेर्नुहोला कि मोबाइलमा कसरी बराबर कनेक्ट भइरहेछ नि, हेर्नुहोस् के रहेछ त कारण, हेर्नुहोस् त लुज भएको। यसलाई पनि त यसमा कनेक्ट गर्न अट्काउनको लागि दुईवटा पिनहरू बनेका हुन्छन् कि, दुईवटा पिनहरू बनेका हुन्छन्। ती दुईवटा पिनहरू तल दबेपछि यो हाल्दा निकाल्दा हाल्दा निकाल्दाखेरि यो पिनहरू यहाँ हेर्नुहोस्, यो पिन छ नि दुईवटा, एउटा पिन यतातिर, एउटा पिन यतातिर, एउटा पिन, यो पिनहरूको मुन्टो चाहिँ तल दबिया हुन्छ। अब हामीले यसलाई एउटा सुईको माध्यमबाट यसलाई हामी के गर्न सक्छौँ, यो पिनहरूलाई माथि उठाउन सक्छौँ। यसरी एउटा सुई निकाल्ने, तपाईँले पनि एउटा यसरी सुई निकाल्ने। तपाईँको पनि यस्तो लुज समस्या भयो भने तपाईँ घरमै रिपेयर गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, अब तपाईँको पिन पनि यस्तो लुज भएको छ भने यतातिर यसरी सुई यहाँ हाल्ने, हेर्नुहोस् सुई यसरी हाल्ने, यसरी हालेपछि यसलाई हल्का यसरी उठाइदिने, यतातिर अर्कोतिर पनि हाल्ने, यतातिर यसलाई पनि हल्का उठाइदिने। यसरी उठाइसकेपछि यी पिनहरू कनेक्ट यो चार्जर, यो मोबाइलको यो कनेक्टरमा तपाईँको अट्किने त भित्र दुईवटा पिनहरू बनेका हुन्छन्, त्यसमा गएर यो च्याप्प अट्किन्छ। हेर्नुहोस् साथीहरू, मोबाइल मैले अन गरिसकेँ होइन। मोबाइल अन गरिसकेपछि अब तपाईँको यसरी चार्ज हाल्ने, हेर्नुहोस् चार्ज हालेपछि तपाईँको चार्जिङ पिन यहाँ हेर्नुहोस् पहिलाभन्दा एकदम टाइट भइसक्यो। हेर्नुहोस्, यसरी तपाईँ घरमै रिपेयर गर्न सक्नुहुन्छ। यहाँ बटन दबाएँ मैले, हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् मोबाइल पनि चार्ज कनेक्टिङ भइसक्यो। यसरी तपाईँ पनि आफ्नो मोबाइलमा लुज, तपाईँको डाटा केबल कनेक्टर लुज भएको छ भने तपाईँ यसरी सजिलै घरमा रिपेयर गर्न सक्नुहुन्छ। साथीहरू, एकदम सजिलो आइडिया छ, तपाईँ पनि फलो गर्नुहोस् टिप्सलाई र तपाईँ पनि आफ्नो मोबाइललाई यसरी रिपेयर गर्नुहोस्। यसरी डाटा केबलमा तपाईँको लुज कनेक्सन आउँछ भने तपाईँ यसरी घरमै रिपेयर गर्नुहोस्। साथीहरू, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। म यस्तै यस्तै इलेक्ट्रोनिक सम्बन्धी धेरै भिडियोहरू हाल्दै गर्छु। साथीहरू, तपाईँ पनि इलेक्ट्रोनिकमा चासो राख्नुहुन्छ, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भनेपछि मैले भिडियो अपडेट गर्ने बित्तिकै तपाईँलाई नै फर्स्ट नोटिफिकेसन मिल्नेछ र तपाईँले नै मेरो पहिलो भिडियो तपाईँले नै हेर्न सक्नुहुनेछ।
तपाईले मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।